जीवन चल्छ भने, हाम्रो शरीर चल्छ भने यसलाई आत्मनिर्भर बनाउनु सबैजना लागि पर्नु भन्ने यो एउटा सन्देश।
सर, कृषकहरूलाई, तपाईँको क्षेत्रको कृषकहरू कतिको प्रोग्रेसिभ भएर आएको छन्, महसुस के गर्नुहुन्छ? 5 वर्ष सत्ता चलाइसक्नुभयो तपाईँले यहाँनिर होइन, मन्त्री रहेर विधायक हुनुहुन्छ अहिले।
त्यो त मैले भन्ने कुरा होइन, कतिको प्रोग्रेस गरेको छ, के भएको छ, के के को उन्नति भएको छ, त्यो त तपाईँहरूको मार्फत जनताले भन्ने कुरा हो। तर जहाँसम्म छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनिएपछि श्रीमान पीएस तामाङज्यूको अगुवाईमा चाहिँ सिक्किमे जनताले एउटा सम्मान पाएको छ। कृषकहरू पनि आज स्टेजमा आउन सक्ने, हिजो मात्र एवार्ड ग्वालाडेमा एवार्ड थाप्ने, 10-10 लाख रुपियाँ पैसा थाप्ने, लाख लाख करोड रुपियाँ पैसा उन्नति गर्ने चाहिँ यो विभाग कृषिको क्षेत्रबाट, पशुपालन मत्स्यपालनको क्षेत्रबाट भएको छ। र म यसैले सम्पूर्ण सिक्किमेलाई म त्यही पनि यही भन्न चाहन्छु, हामी यो पारम्परिक खेती गर्न नछोड्छौँ।